जिजूले भन्नुभएको थियो, बाबु स्याललाई दशा लायो भने सहर छिर्छ, देशलाई दशा लायो भने दस थरीले पिर्छ। देशलाई दशा लाग्या हो कि देशवासीलाई दशा लाग्या हो थाहा छैन। परिवर्तन भएको धेरै भइसक्यो, नागरिकले नागरिक हुँ भन्ने अनुभव गर्न पाएको छैन। मलाई गर्व छ, सन्तान पाल्न नसके पनि सरकार पालेको छु। जनताको सरकार भन्छन्, सरकार कसरी बन्छ मलाई थाहा छैन। जे होस् मैले 12 वर्षमा एकचोटि भोट हालेको छु। अहिले पछुताइरहेको छु, किनकि मैले कुसमयमा कुकुरलाई मह चटाएको छु। हामीले कुसमयमा कुकुरलाई मह चटाएछौँ। काम गर्न नसकेपछि त छोडिदिए हुन्थ्यो नि। हेर्नुहोस् त, एउटाले पनि छोड्न नसक्ने कस्तो भस्मासुर छानेर पठाएछौँ। सधैँ जनतालाई ढाँट्या छ, कुर्सी कुर्सी भनेर रियाल काट्या छ, पार्टी पार्टीमा धाँजा फाट्या छ। मेरो हिरा जस्तो देश आजभोलि किराले काट्या छ। नेपाली जनता अहिले सुत्या छ, उठेपछि केही न केही गर्छ। त्यो बेला यो धरतीले धान्न धौधौ पर्छ। हिमाल हल्लने छ, नदी तैरने छ, बतास रोकिने छ, सूर्य छेकिने छ। अहिले कलमले कागजमा लेख्न नसकेको संविधान त्यो बेला हाँडीको मोसोले गालामा लेखिनेछ। त्यो बेला हाँडीको मोसोले गालामा लेखिनेछ। अनि त स्वर्गीय पिताजीको स्वयंवर देखिनेछ, अनि त स्वर्गीय पिताजीको स्वयंवर देखिनेछ।